उपस्थित सम्पूर्णमा नमस्ते। तपाईँलाई आजको सेसनमा स्वागत छ। नायब सुब्बा राजस्व समूह तृतीय पत्रको हामी फिडब्याक सेसनमा छौँ। आशा छ तपाईँहरूमध्ये जोइन हुनुभएको साथीले विभिन्न माध्यमबाट भौतिक उपस्थिति अनलाइनमा इक्जाम दिनु नै भएको होला, प्रश्नपत्र पाउनु नै भएको होला, प्रश्नपत्र तपाईँहरूसँग होला, ग्रुपमा पनि हालेको जस्तो लाग्छ। त्यो भएको हुँदा अब हामी फिडब्याक स्टार्ट गर्छौँ। यो फिडब्याकमा जे जति कुरा हुन्छ अलिकति छलफल गर्ने, कतिपय कुरामा कन्सेप्ट क्लियर, यता पनि क्वेसनको ट्याक्क तपाईँले सोधेको क्वेसनको उत्तर लेख्ने भन्दा पनि त्यतिखेर कन्सेप्ट क्लियर गरिदिने पनि हुन्छ। अनि मोडालिटीमा चाहिँ अलिकति तपाईँलाई भोल्युम थपेर दिएको हुन्छ, त्यसैले त्यति नै भोल्युममा तपाईँले लेख्न सक्नुहुन्न कतिपय प्रश्नको उत्तर। त्यो चाहिँ तपाईँले हेर्नु होला, तपाईँलाई इन्फर्मेसनको लागि अलिकति पछि इक्जाम ओरिएन्टेड नोटको लागि पनि हो है। ल, अब पहिलो प्रश्न यो स्थानीय तहको बजेट तर्जुमा प्रक्रियाको सम्बन्धमा थियो। मैले पछाडि यो कसरी भनेर चाहिँ भाषामा पनि लेखिदिएको छु। यसमा चाहिँ तपाईँलाई चित्रबाट बुझाउँदा अलिकति सजिलो होला भनेर स्थानीय तहको बजेट तर्जुमा प्रक्रियाको सातवटा स्टेपहरूलाई चाहिँ यसरी चाहिँ बजेटको पूर्व तयारी र स्रोत अनुमानमा के गर्ने हैन, कहिलेसम्म गर्ने, त्यो विषयको कुरालाई चाहिँ यसरी चित्रबाट, यो चाहिँ एआई निर्मित चित्रबाट तपाईँलाई बुझाइदिन खोजेको। सुरुमा हामीले स्थानीय जसरी सङ्घ सरकारको समग्र आर्थिक स्थितिको विश्लेषण गर्ने म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्धारण गर्ने भनेर पढेका छौँ। यता चाहिँ बजेटको पूर्व तयारी र स्रोत अनुमान लगभग एउटै एउटै कुरा हुन्छ। त्यसमा चाहिँ त्यो म्याक्रो इकोनोमिक एनालाइसिस गरेर चाहिँ समग्र हेर्नु परेन, त्यसैलाई पूर्व तयारीमा राखेर स्रोत अनुमान गर्ने भन्ने विषय चाहिँ हामी पहिलो कुरा हेर्छौँ होइन। बजेटको पूर्व तयारी र स्रोत अनुमानको विषय हुन्छ यसमा चाहिँ। त्यसपछि हाम्रो चाहिँ अर्को हुन्छ बस्ती र वडा स्तरबाट योजना छनौटको कुरा हुन्छ होइन। त्यसपछि हाम्रो चाहिँ बजेटको चाहिँ अर्को कुरा चाहिँ हामीले चाहिँ बजेटको स्वीकृति गर्ने कुरा र घोषणा गर्ने कुरा कार्यपालिकाबाट जोड्छौँ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यो बजेटको पूर्व तयारी गर्ने, बस्ती र वडा स्तरमा गएर छनौट गर्ने, अनि त्यसपछि आएर सब गाउँपालिकामा आएर प्राथमिकीकरण गरेर कार्यपालिकामा स्वीकृत गरेर त्यसपछि सभामा पेश गर्ने भनेर हामी चाहिँ भन्न सक्छौँ। अथवा यसैलाई स्टेप 1 बजेटको पूर्व तयारी गर्ने, स्टेप 2 स्रोतको अनुमान र बजेटको सीमा निर्धारण गर्ने, स्टेप 3 बस्ती र टोल स्तरबाट योजना र कार्यक्रम छनौट गरी ल्याउने। जस्तो यो चाहिँ माथि पालिकाभित्रै हुने भयो क्या। जस्तो बजेटको पूर्व तयारीका लागि स्थानीय तहमा विभिन्न समितिहरू हुन्छन्, ती समितिहरू गठन गर्ने अनि कसलाई के काम गर्ने भन्ने जिम्मा दिने, दोस्रोमा स्रोत अनुमान गर्ने, तेस्रोमा बस्ती र टोल स्तरबाट योजना र कार्यक्रम छनौट गर्न जाने। अब है सबै स्रोत अनुमान र बजेटको सीमा आइसकेपछि हामी चाहिँ बस्ती र टोल स्तरमा गएर योजना कार्यक्रम छनौट गर्छौँ। त्यो बस्ती र टोल स्तरमा त धेरै योजनाहरू आउन सक्छन् नि, त्यसलाई ओडामा आएर प्राथमिकीकरण गर्ने काम गरिन्छ। त्यो सबै ओडामा आएर प्राथमिकीकरण गरेको कुरालाई चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा पालिकामा आएर अब बजेटको रूप तयार गरिन्छ। त्यो बजेटको रूपलाई चाहिँ गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा पेश गरेर त्यो कार्यक्रमहरू स्वीकृत गरिन्छ। त्यो स्वीकृत गरिसकेपछि असार 10 गते त्यही स्वीकृत भित्र स्वीकृत गरिन्छ र असार 10 गते चाहिँ बजेट ल्याउनुपर्छ भन्ने मान्यता हो। अब त्यो कतिपय ल्याउँदैनन्, जे होस् असार 10 गते गाउँसभा वा नगरसभामा पेश गर्ने र असार मसान्तभित्र त्यसलाई स्वीकृत गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ भयो। यो चाहिँ तपाईँको चित्रबाट बुझिने भयो। तपाईँले लेख्दाखेरि चाहिँ यो चाहिँ सुरुमा चाहिँ पूर्व तयारी गर्ने वा चाहिँ बजेटको मार्गदर्शन प्राप्त गर्ने विषय भयो। आफ्नो आफ्नो पालिका वा भित्रको चाहिँ वा स्थानीय तहभित्रको आम्दानी खर्च कति हुनसक्छ, राजस्वको आकार के हुनसक्छ भन्ने कुराको सबै तयारी गर्ने, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण। अब त्यहाँ चाहिँ स्थानीय तहमा चाहिँ ठ्याक्कै कति हुनसक्छ त स्रोत अनुमान गर्ने, त्यसपछि बस्ती र टोल स्तरबाट आयोजना तथा कार्यक्रमहरू छनौट गर्ने है, अनि ओडा तहमा गएर छनौट र प्राथमिकीकरण गर्ने। यही विषयलाई तपाईँले भित्रको व्याख्यालाई लेख्न पर्दैन, सरसर्ती सरसर्ती सातवटा स्टेपमा लेखिदिनु भयो भने पुग्छ। ओके, ल अब नेपालको वैदेशिक व्यापारको प्रवृत्ति उल्लेख गरी आयात प्रतिस्थापन गर्न के गर्नु पर्ला भन्ने सम्बन्धमा तपाईँहरूले चाहिँ के लेख्नु भएको छ? के लेख्नु भएको छ यसमा? कुनै साथीले लेख्नु भएको छ यस्तो?
ल, लेख्नु भएको छ भने यसो गर्नु होला। मैले चाहिँ राष्ट्र बैङ्कले केही दिन अगाडि डाटा निकालेको रहेछ, 10 महिनाको डाटा भनेर होइन। त्यो राष्ट्र बैङ्कले चाहिँ निकालेको डाटाले के ट्रेन्ड देखायो भन्दाखेरि विगत वर्षको तुलनामा चालु आर्थिक वर्षको 10 महिनामा चाहिँ निर्यात चाहिँ 72%ले वृद्धि भएर अहिले 248 अर्ब पुगेको रहेछ। आयात भने 15%ले मात्रै वृद्धि हुँदा पनि 1692 अर्ब पुगेको देखिन्छ। खास गरी नेपालको वैदेशिक व्यापारको मूल प्रवृत्ति भनेको के हो भने दीर्घकालीन रूपमा आयात प्रधान नै हो। यो डाटा हेऱ्यो भने नि आयात प्रधान र उच्च व्यापार घाटाको दुष्चक्रबाट हामी गुज्रिरहेका छौँ। त्यसलाई चाहिँ डाटागत रूपमा हेर्ने हो भने ट्रेन्ड अहिले विगत वर्षको तुलनामा निर्यात बढेको छ, आयात घटेको, के अरे आयात तुलनात्मक रूपमा कम हो, तर अङ्कको आधारमा आयात उच्च छ। अनि त्यो आयात पनि को कोसँग हामी व्यापार गर्छौँ भने भारत र चिनसँग हामीले चाहिँ व्यापार गरिरहेछौँ र भारतसँग चाहिँ कुल व्यापारको ठुलो व्यापार घाटा चाहिँ भारतसँग छ भनेर देशगत रूपमा त्यो छ। अब वस्तुगत रूपमा आयात के के गर्दा रहेछौँ भनेर हेर्ने हो भने पेट्रोल, रासायनिक मल, चाँदी, स्पेयर पार्ट्स, यातायातका उपकरण, भटमासको कच्चा तेल जस्ता कुरा चाहिँ हामीले उच्च आयात गरिरहेछौँ। निर्यात फेरि के गर्दा रहेछौँ? भटमासको फाइनल तेल, अलैँची, पाम तेल, चाउचाउ, जुटका सामान यस्ता वस्तुहरू चाहिँ गरिरहेको रहेछौँ भन्ने भयो आयात र निर्यात। अब त्यो आयात र निर्यात गर्नेमा पनि कस्ता कस्ता वस्तु हुन्छन् भने कुनै प्राथमिक वस्तु हुन्छन्, कुनै मध्यवर्ती वस्तु हुन्छन्, कुनै अन्तिम वस्तु हुन्छन्। त्यो प्राथमिक, मध्यवर्ती र अन्तिम वस्तुमध्ये निर्यातमा हाम्रो 70% चाहिँ अन्तिम वस्तु नै बेच्दा रहेछौँ। भनेको तयारी पोसाक बेच्यौँ रे, सपोज सिमेन्ट बेच्यौँ रे, चिया बेच्यौँ रे भनेपछि त्यो त अन्तिम बनाएर बेच्यौँ नि हो, त्यो चाहिँ अन्तिम बनाउने चाहिँ 70% ठिकै रहेछ। आयातमा भने हामी 39% चाहिँ अन्तिम उपभोग्य वस्तु गर्दा रहेछौँ। जस्तो टिभी ल्यायौँ हामीले होइन, अनि त्यसपछि मोटर गाडी ल्यायौँ भनेपछि त्यो त अन्तिम उपभोग्यको रूपमा भयो। तर हामीले कुनै चाहिँ सिमेन्ट फ्याक्ट्रीका लागि कुनै कच्चा पदार्थ ल्यायौँ भने त्यो चाहिँ प्राथमिक हुनसक्छ वा मध्यवर्ती हुनसक्छ। त्यसरी बुझ्नु पर्यो है तपाईँले। अनि अर्को हाम्रो चाहिँ सीमित वस्तुमा निर्भर छ होइन, एकदम चाहिँ आयात निर्यात गर्ने पनि हामीले चाहिँ एकदम ड्युटी फ्री कोटा छ, हाम्रो चाहिँ भन्सार छुटको सुविधा भारतसँगको प्रयोग गरिरहेछौँ। मलेसियाबाट पाम ओइल ल्याउने, भटमासहरू बाहिरबाट आयात गर्ने, त्यसलाई रिफाइन गर्ने र बेच्ने गरिरहेछौँ। समग्र प्रवृत्ति हेर्ने हो भने निर्यात केही वर्षमा बढे पनि, 72%ले यो वर्ष वृद्धि भए पनि त्यो व्यापारको ठुलो सानो हिस्सा हो। हामी चाहिँ अझै पनि ठुलो हिस्सा चाहिँ व्यापार घाटाकै रूपमा गरिरहेछौँ। यसले विदेशी मुद्रा सञ्चितमा दबाब बढिरहेको छ भनेर भन्न सकिन्छ। अब यो आयात प्रतिस्थापन कसरी गर्ने त? जे गरे आन्तरिक उत्पादन बढाउने हो, जे गरेर निर्यात प्रवर्धन गर्ने हो, वा चाहिँ जे गरेर चाहिँ आयात नलिने अवस्था, स्वदेशमै उपभोग गर्ने अवस्था हो, त्यो सबै आयात प्रतिस्थापन हो। त्यसको पहिलो बिन्दु भनेको प्रस्थान, उत्पादकत्व र आत्मनिर्भरता बढाउने। अब कहिलेकाहीँ समाचार आउँछ, त्यो समाचारलाई सिम्पल तरिकाले उत्तरसँग लिङ्केज गर्न सक्नुहुन्छ तपाईँले। जस्तो हामीले खाने चामल पनि यति आयात गर्छौँ होइन, हुन्छ। डाटा तपाईँले 81 82को त्यो 2081वाला डाटा होला होइन, तपाईँले 1804, 277, 1504 भन्ने डाटा थियो होइन, हो त्यो डाटा याद गरे पनि हुन्छ। अब तपाईँलाई मैले अहिलेको लेटेस्ट यो रहेछ भनेर चाहिँ राष्ट्र बैङ्कको डाटाबाट तानिदिएको हो। अब त्यो लेख्दा पनि केही फरक पर्दैन, तपाईँले जुन लेख्दा पनि अलिकति खोलेर लेखिदिनु भयो भने भइहाल्छ, समस्या हुँदैन यसमा। अब मूल कुरा चाहिँ के हो भने हामीले चाहिँ सिन्का पनि आयात गर्छौँ, गुन्द्रुक पनि आयात गर्छौँ, यस्तो कुरा भन्छौँ नि त। हो, त्यसो हो भने त्यस्ता वस्तुहरू यहीँ उत्पादन गर्ने, उत्पादकत्व बढाउने। अब सिन्का त किन्ने, तर नेपालमा महँगो हो भने सिन्का किन्ने त विदेशबाटै होला नि। त्यस्तो भएको हुनाले खास गरी कृषि क्षेत्रमा चाहिँ हामीले आधुनिकीकरण, सिँचाइ, बिउ बिजन, प्रविधि सुधार गरेर उत्पादन बढाउनु पर्यो। आज मात्रै एकजना पूर्व सांसद रेशम चौधरीको मैले सुनिरहेको थिएँ, अहिलेको सरकारले चाहिँ भन्सार नियन्त्रण गर्दाखेरि केराको आयात रोक्दाखेरि मेरो केराले बजार पायो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। हो, त्यस्तो भएको छ। अर्को साना मध्यम उद्योगलाई प्रोत्साहन गर्ने, स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहन गर्ने हो। त्यस्तो गर्यो भने केरा आयात रोकिन सक्छ, माछा आयात रोकिन सक्छ, अन्डा आयात रोकिन सक्छ होइन, अनि यस्तै तरकारी आयात रोकिन सक्छ वा त्यस्तै साना ह्यान्डमेड सामानहरूको आयात रोकिन सक्छ। अर्को चाहिँ पूर्वाधार विकास गरिदिने। हामीले पूर्वाधार विकासमा चाहिँ विद्युत होला, सिँचाइ, गोदाम, कोल्ड स्टोरेजहरू गर्ने होइन। अनि लजिस्टिक सुधारहरू भनेको व्यापारिक पूर्वाधारहरूको विकास गरिदियौँ भने हाम्रो चाहिँ आफ्नै देशभित्रको स्याउ कुहिनु परेन। डोल्पातिर चाहिँ 20 रुपियाँ केजी स्याउ लिइदिनुहोस् न भनेर टुरिस्टलाई भन्दा पनि बोक्ने ठाउँ हुँदैन। त्यो भएको हुँदाखेरि हाम्रो सजिलै सामान पुग्यो भने वा चाहिँ बाटो पुग्यो भने त्यसले काम गर्छ। अनि स्याउ राख्ने चाहिँ कोल्ड स्टोरेज राख्नुपर्ने होला, आलु राख्ने कोल्ड स्टोरेज राख्नुपर्ने होला। हो, यस्तो कुराको लागि पूर्वाधार निर्माण गर्नुपर्ने कुरा होला, त्यो भयो। त्यसपछि हाइड्रो पावर विकास गरेर हामीले चाहिँ पेट्रोलियम आयात घटाउने। यसो हेर्दा आयात प्रतिस्थापन भनेको जे माथि सामान ल्याउँछौँ भनेका छौँ त्यो सामान कसरी घटाउन सकिन्छ त भन्दाखेरि हामीले हाइड्रो इलेक्ट्रिसिटी प्रयोग गऱ्यौँ भने पेट्रोलको आयात घट्छ। सँगसँगै हामीले दैलेखको दुल्लु क्षेत्रमा देखिएको चाहिँ त्यो पेट्रोलियम खानीको पनि प्रयोग गर्न सक्छौँ भन्ने हो। अर्को चाहिँ हाम्रो चाहिँ कर नीतिमा सुधार, कच्चा पदार्थमा कम भन्सार र तयारी वस्तुमा बढी भन्सार राखेर चाहिँ स्थानीय उद्योगलाई प्रतिस्पर्धी बनाउने है। यसपालि सरकारले धेरै 300 प्रकारका चाहिँ कच्चा पदार्थ ल्याउनेमा भन्सार शून्य नै पारेको छ होइन अस्तिको भाषण। तपाईँहरू कहिलेकाहीँ कोही कोही साथीहरूले पढ्ने तरिका आफ्नो आफ्नो हुन्छ, कतिपय साथीहरू डेरामै बसेर तयारी गरिरहनु भयो होला। यसो खाना पकाउँदाखेरि बजेट भाषण सुन्दै गर्नुभयो भने त्यो बजेटको कुरालाई कहाँ कहाँ लिङ्क गर्न सकिन्छ होइन, अर्थमन्त्रीले भनेको कुरा यसो हेर्नु होला, त्यो भयो होइन। अनि त्यसपछि अब कर नीतिबाट, व्यवसाय दर्ता सरलीकरणबाट सरकारले छुट दिएर पनि है, जस्तो किसानलाई इन्डियामा चाहिँ हाम्रो तरकारी महँगो हुने, इन्डियाको तरकारी सस्तो हुने किन हो भन्दा इन्डियाको त किसानले त मलमा छुट पाउँछ, त्यसपछि त्यो तरकारी भर्ने चाहिँ त्यो डिब्बामा छुट पाउँछ, कीटनाशक पदार्थमा छुट पाउँछ, माटो परीक्षण निःशुल्क हुन्छ, कोल्ड स्टोरेजमा राखिदिन्छ 6 महिनासम्म भएपछि सस्तो हुनसक्छ नि त। हो, त्यस्तो कुराहरू छ, नेपालमा पनि त्यो हुनु पर्यो। अर्को एसपिएस भनेर मैले छोटकरीमा लेखेको छु, तपाईँले चाहिँ गुणस्तर, विदेशबाट आउने सामानको गुणस्तर नियन्त्रण गर्ने, स्थानीय उत्पादन संरक्षण गर्ने भनेको के हो भने हामीले भारतको आँपलाई विषादीयुक्त छ भनेर नियन्त्रण गऱ्यौँ, केरामा उच्च विषादी भनेर नियुक्त गरिएको। यो एसपिएस भनेको के हो लेख्दै गर्नुहोस्, नजाने अहिले म भनिदिन्छु। अब एनटिआइएस भन्छ, नेपाल व्यापार एकीकृत रणनीति भन्छ। उसले चाहिँ एकीकृत तरिकाले व्यापार गर्ने रणनीति अन्तर्गत चाहिँ नीतिगत सुधार, संस्थागत सुधार, वस्तुको उत्पादन बढाउने रणनीति स्ट्राटेजी लिएको छ उद्योग मन्त्रालयले। त्यसमा चाहिँ के गर्ने त भन्दा एक्सपोर्ट प्रमोसन गर्ने, इम्पोर्ट सब्सटिट्युसनलाई चाहिँ सँगसँगै जोड्ने। अनि अब किर्तिपुरको डाँडामा बसेर चाहिँ हामीले चाहिँ ल्यापटपबाट त्यो बारम्बार मैले भन्ने कारण के हो भने तपाईँले सूचना प्रविधि र एआईमा आधारित उद्योगहरू खोल्नु पर्यो। एआई केन्द्र बनाउन चाहिँ वा चाहिँ यो IT base उद्योगहरू बनाउँदाखेरि त्यसले ठुलो मात्रामा चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम गर्ने। अनि त्यो मैले सोसल साइटमा देखिरहेको थिएँ, त्यो एआई केन्द्र भएको ठाउँमा चाहिँ एकदम धेरै आवाज, कर्कश आवाजमा चाहिँ आउने, हिट पनि त्यसले धेरै दिँदा पानी पनि धेरै लाग्ने भयो। हामीले नेपालको उच्च हिमाली क्षेत्र वा मध्य पहाडी क्षेत्रमा त्यस्तो एआई केन्द्र खोल्यौँ भने त्यो त अलरेडी चिस्यान भएको क्षेत्र हो नि त, धेरै हिट गर्न पाउँदैन अथवा हिट हुने भए पनि खोलाको पानी ल्याएर चिस्याउन पायौँ। अनि इलेक्ट्रिसिटी पनि ठुलो मात्रामा कन्ज्युम गर्ने भएकोले उसले के गर्छ भने चाहिँ ल सेनिटरी एन्ड पाइथो सेनिटरी भन्नुभएको छ साथीले, एसपिएस भनेको त्यही हो, सेनिटरी एन्ड पाइथो सेनिटरी भनेको चाहिँ यो चाहिँ खास गरी कृषि योग्य र पशुजन्य क्षेत्रमा चाहिँ त्यो ऊ हुनु पर्यो कि त्यो वस्तुको क्वालिटी राम्रो हुनु पर्यो। जस्तो तपाईँले दुध बेच्नुहुन्छ अरे, अब त्यो दुधमा गोबर मिसिएको छ, गोबरको गन्ध आयो भने त लिन्न नि त विदेशीले। घिउ बनाउनु भएको छ, घिउमा त्यस्तै किसिमको चाहिँ गनायो भने होइन, त्यो केमिकल गनायो भने, अचार बनाउनुहुन्छ, अचारमा त्यस्तै छ भने हो। त्यो चाहिँ अहिले हामी एलडिसी कन्ट्री भएको हुनाले यसलाई त्यति धेरै हेरेको छैन, पछि त्यो हेर्ने हो। अब निर्यात सम्भावित वस्तु पहिचान गर्ने अनि रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा ल्याउने, अब लगानी गर्नु पर्यो भनेको। अब तपाईँले यो चाहिँ लेखिहाल्नुहुन्छ, यसमा समस्या भएन। म अगाडि बढेँ है त। वाणिज्य नीति 2081 हेरेर हरेक रणनीतिलाई टिपोट गर्नुभयो भने, कार्यनीतिलाई हेर्नुभयो भने पनि भयो। ल ल, भएन भने भोलि गरौँला नि, के छ र। ल, नेपाल राष्ट्र बैङ्कको काम कर्तव्य अधिकार यो चाहिँ तपाईँले आफै लेखे भयो है त। के के गर्ने हो त भन्दा बैङ्कको नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न मौद्रिक नीति तर्जुमा गर्ने, विदेशी विनिमय नीति तर्जुमा र कार्यान्वयन गर्ने, विदेशी विनिमयको सञ्चित व्यवस्थापन गर्ने, वाणिज्य बैङ्क तथा वित्तीय संस्थालाई वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, नियमन गर्ने, नेपाल सरकारको बैंकर जस्तो भयो, आर्थिक सल्लाहकार भयो है, वित्तीय एजेन्ट भयो, सरकारी सञ्चितको सुसञ्चालन यसैले गरिदिन्छ, यसै मार्फत हुन्छ, बैङ्कहरूको बैङ्क भयो, अन्तिम ऋणदाता भयो होइन।
अनि भुक्तानी फर्स्यौटको हिसाब मिलान पद्धतिको स्थापना गर्ने, नयाँ नयाँ किसिमका चाहिँ बैंकिङ उपकरणहरूको लागि अथवा चाहिँ बैङ्कले ल्याउने उपकरणको नियमन गर्ने, त्यसको लागि स्वीकृति दिने होला। तरलता व्यवस्थापनका लागि खुल्ला बजार कारोबार सञ्चालन गर्ने, बैङ्क तथा वित्तीय प्रणाली सुदृढीकरणका लागि अन्य आवश्यक काम गर्ने। भनेपछि तपाईँले यदि मौद्रिक नीति पढ्नु भएको छ भने त्यो मौद्रिक नीतिमा सबै कुरा अटाएको हुन्छ क्या है। यो बैङ्क नोट र सिक्का निष्कासन कमन कुरा हो, तपाईँले यसमा केही गर्नु परेन। मूल चाहिँ राष्ट्र बैङ्कको उद्देश्य दुईटा हो, त्यो उद्देश्यलाई काम कर्तव्य भन्न मिल्यो। एउटा मूल्य स्थिरता र मुद्रास्फीति नियन्त्रण गर्ने हो भने एउटा बाह्य स्थायित्व गर्ने हो। बाह्य स्थायित्व भनेको बाहिरी मुलुकसँगको पैसाको व्यवस्थापन सही ढङ्गबाट गर्ने भनेको विदेशी विनिमय नीति तर्जुमा कार्यान्वयन, विदेशी विनिमय सञ्चितको व्यवस्थापन गर्ने। हामीसँग चाहिँ विदेशी पैसाको खातको खात थुप्रिनु पनि भएन, 7 महिना तको वस्तु र सेवा चाहिँ पुग्ने भन्दा कम हुने गरी पैसा चाहिँ घट्नु पनि भएन रिजर्भ। अहिले कति महिनाको वस्तु र सेवा चाहिँ बराबरको र कति सञ्चित छ तपाईँहरूले ल भन्नुहोस् त, यसको कति खर्ब वा कति अर्ब अमेरिकी डलर सञ्चित छ भन्नुहोस् त पछिल्लो डाटा अनुसार, होइन? खास गरी हामीलाई 7 महिनाको चाहिने हो, हामीसँग चाहिँ त्यसको दोब्बरभन्दा पनि बढीको छ। कति लेख्नुभयो त साथीले? निर्यात आयात कुल व्यापार घाटा 18 महिना, ल ठिक छ, 18 महिनाको लागि। अनि रकम कति छ त विदेशी विनिमय सञ्चित? ल ठिक छ, 18.5, 18, 19, 21 महिना, ठिक छ। त्यो भनेको वस्तु मात्रै ल्यायो भने 21 महिना होला, वस्तु र सेवा ल्यायो भने 19 महिना होला, होइन सुमनजी? ल ठिक छ। बैङ्कहरूको बैङ्क भइहाल्यो होइन, बैङ्क तथा वित्तीय, अब वित्तीय संस्थातिर हेर्नु पऱ्यो, उनीहरूलाई इजाजत पत्र दिने, सल्लाहकार यो भयो, अनि भुक्तानी फर्स्यौट यो कुराहरू चाहिँ लेख्नु होला। 34 खर्बको आसपास थियो, अहिले 36 पुग्यो कि जस्तो लाग्छ, 34देखि 36 खर्बको छ, अमेरिकी डलरमा 24 अर्ब भनौँ न। अब वित्तीय पहुँचको कुरा चाहिँ यहाँ छ, यो चाहिँ बैङ्क तथा वित्तीय संस्थाबाटै राखेको होइन। अब नेपालमा वित्तीय पहुँच कायम गर्न के समस्या छन् भन्दाखेरि तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूले आफूले प्रदान गर्ने सेवाहरू सहज सरल ढङ्गबाट होइन, अनि त्यसपछि त्यो नागरिक समक्ष पुर्याउने, अनि त्यसपछि वित्तीय त्यो मार्फत चाहिँ वित्तीय जानकारी दिने समग्र कामहरूमध्ये वित्तीय पहुँच र साक्षरताका समस्या के के हुन् भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरू बढी नाफामुखी र सहरमुखी भए, गाउँमा चाहिँ बैङ्क पुग्नै नचाहने भयो, कठिन भौगोलिक बनोट, छरिएको बस्तीका कारण वित्तीय सेवा महँगो होइन, पहुँच नपुग्ने, बैङ्क पुग्न लामो समय लाग्ने होइन, अनि बैंकिङ प्रक्रिया कागज झन्झटिलो होइन, अनि त्यसपछि त्यो धितो मूल्याङ्कन प्रक्रिया पनि प्रभावकारी छैन। अब दुर्गा प्रसाई जस्ता मान्छेलाई चाहिँ यसो हेरेर चाहिँ ऋण दिने, अनि सामान्य किसानलाई चाहिँ ऋण नदिने प्रवृत्ति छ, डिजिटल पूर्वाधारको अभाव छ होइन, अनि टाठा बाठाहरूले मात्रै ऋण लिने, अनि नत्र गरिबले चाहिँ मिटर ब्याजी। तपाईँ माइतीघरतिर हेर्नुहुन्छ भने मधेसतिरको मान्छेहरू चाहिँ अधिकांश मिटर ब्याजमा फसेको देखिन्छ। त्यहाँ चाहिँ साहु महाजनले पहिलादेखि अलिकति त्यो ऋण त्यसरी नै दिने चलन भएको हुँदाखेरि मधेसतिर आफ्नो जग्गा गुमाउने, मिटर ब्याजी अनि सुदखोरहरूबाट पीडितहरू छन् होइन। आधुनिक वित्तीय उपकरणहरूको प्रयोगमा सुरक्षा चुनौती छ। एउटा हाम्रै साथीले चाहिँ के गर्नुभयो भने लोकसेवा पास गरेर खरिदार हुनुहुन्छ, एक दिन फोन आएछ, तपाईँलाई एउटा चाहिँ गिफ्ट पठाइदिएको छु, क्युआर दिनु पऱ्यो भनेर चाहिँ समथिङ त्यस्तै भनेछ। उहाँले त त्यो ओटिपी दिनुभएछ, त्यसपछि 50,000 तानेपछि अनि खै त 55,000 दिन्छु भनेको पछि थाहा पाउनु भएछ। अब थाहा पाएर के गर्नु, अनि त्यस्तो हुन्छ होइन। अनि त्यो पनि विभिन्न तहमा लेयरिङ गरेर पैसा अर्कैसँग पुग्छ। दुर्गम शाखा, दुर्गम ठाउँमा चाहिँ शाखा विस्तार गर्न झन्झट हुने, काठमाडौँतिर चाहिँ प्रत्येक गल्लीमा चाहिँ बैङ्कहरू हुने, प्रत्येक एउटै बिल्डिङमा धेरै बैङ्कहरू हुने त्यस्तो छ है। एकदम अपाङ्ग मैत्री, हरित बैंकिङ, यो कुराहरू छ भन्ने विषय भयो। अब मौद्रिक नीतिको प्रभावकारिता बढाउन के गर्नु पर्ला भनेको मौद्रिक नीति राम्रो गर्न के गर्नु पर्ला तपाईँले। अब हामी पहिलो खण्डमा आयौँ भने मौद्रिक नीतिलाई अलिकति राम्रोसँग पनि पढ्छौँ रेगुलर क्लासमा। मौद्रिक नीति सम्बन्धी जे व्यवस्था छन् त्यो व्यवस्था चाहिँ यस्तो गर्छु भनेर हरेक वर्ष भन्छ भने उसको कोर काम र उसले गरिरहेको कुरा त त्यही हो नि होइन? तपाईँले कहिले पनि मौद्रिक नीति हेर्नुभयो भने चाहिँ प्राय 2-3 वर्षको मौद्रिक नीतिमा सजगतापूर्वक लचिलो मौद्रिक नीति लिएको छ। अहिले हामी चाहिँ वस्तु तथा सेवाको 7 महिनाको सञ्चित धान्ने सहज अवस्थामा र उच्च तरलता भएको हुँदाखेरि सहज अवस्थामा चाहिँ भएको हुँदा हामीले चाहिँ अलिकति लचक मौद्रिक नीति लिएका छौँ। अनि पहिला पहिला चाहिँ के भन्थ्यो भने बैङ्क कर्जाको अधिकेन्द्रीकरणलाई कम गर्दै अनि ऊ गर्ने सहुलियतपूर्ण कर्जाहरूको व्यवस्था गर्ने यस्तै यस्तै शब्दमा भन्थ्यो के, अनि भन्थ्यो। अनि त्यसपछि त्यो भनेको के हो भने विनोद चौधरी अथवा गोल्छा समूह अथवा दुर्गा प्रसाईहरूमा मात्रै धन केन्द्रित भयो, गाउँका मान्छेहरूले सामान्य किसानले सजिलै तरिकाले ऋण पाएनन् भन्ने कुरा हो के हो त्यो कुरा। त्यसपछि उसले भन्छ 7 महिनाको वस्तु र सेवा आयात गर्ने कुरा भन्छ। त्यसपछि उसले के भन्छ त भन्दाखेरि 6% आर्थिक वृद्धि गर्छु भन्छ, 5%मा मुद्रास्फीति कायम गर्छु भन्छ हो। अनि हाइड्रोमा, कृषिमा, लघु ऊर्जामा यति दिन्छु भन्छ हो। यसरी मौद्रिक नीतिमा चाहिँ घर कर्जामा यति दिन्छु, अनि नयाँ स्टार्टअप उद्योगमा यसरी लाउँछु, अनलाइन सिस्टमबाट फिनटेकहरू युज गरेर चाहिँ कारोबार प्रणाली चाहिँ पूर्णतया अनलाइन गराउँछु, विदेशी विनिमय व्यवस्थापन गर्छु, शाखारहित बैंकिङ खोल्छु, होइन? अब यस्तै यस्तै उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्छु है भनेर भन्छ हो। त्यसो हो भने त्यसको प्रभावकारिता बढाउनु पनि त्यही गर्ने। अब हामीले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले पैसा लगानी गरेर अर्थतन्त्र विकास गर्ने हो नि, त्यो बैङ्क तथा वित्तीय संस्थाले कस्ता क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो भने हरित अर्थतन्त्र हुने क्षेत्रमा, अनि डिजिटल भुक्तानीको विस्तार गर्नु पर्यो, लघु साना कृषि उद्योगलाई पूर्ण सहुलियत गरेर चाहिँ कर्जा प्रवाह गर्नु पर्यो, स्टार्टअप र इनोभेसनलाई प्रवर्धन गर्ने नीति अवलम्बन गर्नु पर्यो मौद्रिक नीतिले, महिला उद्यमशीलतालाई प्रवर्धन गर्ने, वित्तीय समावेशिता कायम गराउने है, अनि धितोपत्र बजारको पनि विकासमा जोड दिनु पर्यो उसले, डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गरी विकास र विस्तार गर्ने, खुला बजार कारोबार र समष्टिगत नियमन थप प्रभावकारी बनाउने, बजारमा तरलताको अभाव र तरलता चाहिँ उच्च भयो भने ओपन मार्केट चलाइहाल्नु पर्यो, फाइनेन्सियल इन्स्टिट्युसनमा टेक्नोलोजीको प्रयोग गर्ने भनेको हो क्या। तपाईँले ऊ भयो के अरे मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहोस्, कनेक्ट आइपिएस प्रयोग गर्नुहोस्, ई सेवा भन्नुहोस्, ती सबै कुराहरू चाहिँ फिनटेक अन्तर्गत पर्छन् भन्ने हो क्या। अनि राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा साधन स्रोत परिचालन गर्ने, सरकारले हाइड्रोमा लगानी गर्ने हो भने त्यही भयो। अनि बैङ्क तथा वित्तीय क्षेत्रलाई प्रतिस्पर्धात्मक बनाउने, अनि सुरक्षित आधुनिक र विद्युतीय भुक्तानी प्रणाली अङ्गीकार गर्ने, वित्तीय साक्षरता चाहिँ नवीन प्रविधिको अवलम्बन गरेर वित्तीय साक्षरता कायम गर्ने, दुर्गम ग्रामीण पिछडिएको क्षेत्रमा वित्तीय पहुँच विस्तार गर्ने, वित्तीय मध्यस्थता लागत न्यूनीकरण गर्ने। एटिएम प्रयोग गरेको वर्षको 500 राखेको छ, अर्को बैङ्कको एटिएम प्रयोग गर्यो भने छुट्टै 25 रुपियाँ काट्ने नीति लिएको छ। सामान्य तपाईँको चाहिँ चेक हरायो भने चाहिँ 200 रुपियाँ काट्छु भन्छ, एउटा चेकको पुरा नसकिँदै एक पान्ना बाँकी छ, तपाईँको चेक हरायो भने 200 रुपियाँ फेरि काट्छ हो। यस्तो कुरा गर्ने। अनि वास्तविक समयमा कारोबार रापसप गर्ने गरी धितोपत्र बजार प्रणालीको स्थापना गराउने, नगद रहित कारोबारलाई प्रोत्साहित गर्ने भनेको क्यासलेस ट्रान्जेक्सन सबै तपाईँले अनलाइन गर्नुभयो भनेपछि करप्सन कम हुने भयो, सम्पत्ति शुद्धिकरण कम हुने भयो, यस्तो कुरा भयो है। अनि रेमिट्यान्सलाई औपचारिक माध्यमबाट ल्याउन प्रोत्साहित गर्ने, तरलता व्यवस्थापन गर्ने, विदेशमा उच्च मात्रामा जम्मा भएको विदेशी मुद्रा सञ्चितलाई विकास निर्माणमा उपयोग गर्ने। मैले तपाईँसँग कुरा गरेँ नि होइन, डच डिजिज र सोभरेन वेल्थ फन्ड भनेर। त्यो डच डिजिज भनेको नेदरल्यान्ड, अब अहिले नेदरल्यान्ड भन्ने देशलाई भन्छ। त्यो नेदरल्यान्ड भन्ने देश चाहिँ पहिला प्राकृतिक खानीमा बढी निर्भर थियो। प्राकृतिक खानीबाट चाहिँ पैसा आउँछ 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 भनेर चाहिँ एकदम रमाइलो गर्यो। अब त्यो खानी सक्यो, खानी सकेपछि त टाँक पल्टिने अवस्था भयो भनेपछि त्यस्तो कुनै अर्थतन्त्र कुनै एउटा मात्रै क्षेत्रमा निर्भर भएर भोलि त्यो क्षेत्रले काम नगर्दा समग्र अर्थतन्त्र नै ध्वस्त हुन्छ भने त्यो एक प्रकारको डच डिजिज भन्छ। हाम्रोमा विप्रेषण हो होइन। भोलि कतार मलेसिया गएका साथीहरूले चाहिँ पैसा पठाउन छोड्नुभयो भने यताको सबै उपभोग रोकियो, शिक्षा स्वास्थ्यको अवस्था कमजोर हुने भयो, अनि सरकारको कर रोकियो, उपभोग रोकियो, अर्थतन्त्र ड्याममै ढल्न सक्ने भयो। हो, यस्तो कुराहरू चाहिँ हुन सक्ने एउटा त्यो भयो। सोभरेन वेल्थ फन्ड भनेर चाहिँ अब हाम्रो चाहिँ त्यही भएर त्यो विप्रेषणबाट आएको विदेशी मुद्रा चाहिँ 7 महिनालाई चाहिने छ, 19 महिनाको किन चाहियो, बाँकी विदेशी मुद्रा चाहिँ अलिक उच्च प्रतिफल आउने क्षेत्रमा चाहिँ हेरेर लगानी गर्नुपर्छ भन्ने कुरा भयो। ल, अब लङ क्वेसन, नेपालको बजेट प्रणालीमा कुन कुन निकायको भूमिका के कस्तो देख्नुहुन्छ, ती निकायले खेल्ने भूमिका र मा देखिएको कमजोरी समेत लेख्नुहोस्। छोटोमा हेर्ने हो भने बजेटको प्रणालीमा चाहिँ बजेट चक्र हेर्ने हो भने अनुमान, स्वीकृति, कार्यान्वयन, लेखा परीक्षण, मूल्याङ्कन यो कुरा हेर्न सकिन्छ।
तर्जुमा प्रक्रियामा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह जोडिन्छन् र अनुमान र स्वीकृति हुन्छ। निर्माणमा चाहिँ अनुमानमा चाहिँ अर्थ मन्त्रालय अनि संसदले चाहिँ स्वीकृति दिन्छ। अहिले हामी विनियोजन विधेयकको छलफल निरन्तर भएर अब असार मसान्त अगाडि बजेट चाहिँ स्वीकृत गर्छ होला। अनि त्यसपछि कार्यान्वयन गर्दाखेरि अर्थ मन्त्रालयबाट पैसा जान्छ अनि सम्पूर्ण निकायहरू, मन्त्रालय निकायले खर्च लेखाङ्कन गर्छन् अनि अख्तियारी पत्र आउँछ। पहिला पहिला अर्थ सचिवले ह्यान्ड त्यो म्यानुअल्ली पत्र पठाउँथ्यो, अहिले एलएमबिएसमा इन्ट्री भएकोलाई चाहिँ आधार मानेर साउन 1 गतेबाटै खर्च गर्न मिल्छ। अब त्यो चाहिँ खर्चको लेखाङ्कन गर्नु पर्यो, खर्चको फाँटवारी बनाउनु पर्यो, आन्तरिक लेखा परीक्षण गर्नु पर्यो, अन्तिम लेखा परीक्षण गर्नु पर्यो है, यो सबै कुरा भयो। अब अर्को बजेट मूल्याङ्कन भनेको बजेटको लेखा परीक्षण हुन सक्ने भयो, बजेटको समीक्षा गर्न सक्ने भयो, विभिन्न निकायहरूले मूल्याङ्कन हुने अनि संसदीय समितिमा छलफल हुने, त्यो विभिन्न कुराहरू चाहिँ हुन्छ। अब तर त्यो कुरामध्ये पनि है अलिकति यहाँ बजेट अनुमानमा एनपिसीको भूमिका आएन, अर्थ मन्त्रालय मात्रै आयो। स्रोत अनुमान गर्ने, विश्लेषण गर्ने, नीतिगत छलफल गर्ने त एनपिसीमा हो, त्यो एनपिसीको कुरालाई पनि जोड्नु पर्यो। र सबभन्दा चाहिँ अब हामीले चाहिँ अलिकति हेर्दाखेरि पैसा उठाउने निकाय चाहिँ अर्थ मन्त्रालय भएको हुनाले बजेटमा उसको भूमिका अलि ठुल्दाइको जस्तो हुन्छ क्या। खास उसको भूमिका हुनुपर्ने होइन, उस भूमिका चाहिँ एनपिसीको हुनुपर्ने हो। कुन निकायलाई कति बजेट आवश्यक पर्छ अनि त्यसपछि कहाँ बजेट विनियोजन गर्ने भन्ने भूमिका चाहिँ एनपिसीको अथवा चाहिँ राष्ट्रिय योजना आयोगको हुनुपर्ने हो। अर्थ मन्त्रालयले त हामीले यति पैसा उठाउन सक्छौँ भनेर भन्ने हो क्या, अनि यस्तो यस्तो गर्दा भन्ने हो। तर हाम्रोमा चाहिँ अलिक डन भूमिका चाहिँ अर्थ मन्त्रालयले दिएको छ। त्यो चाहिँ अलिकति राष्ट्रिय योजना आयोगले तैपनि पोलिसीको कुरा अनि डेभलपमेन्ट एप्रोचहरूको चाहिँ प्रायोरिटाइज गर्छ, कुन क्षेत्रमा चाहिँ विकास योजनाहरूमा बजेट विनियोजन गर्नु ठिक छ भन्छ, एमटिएफ तयार गर्ने, बजेटको सिलिङहरू निर्धारण गरिदिने, क्षेत्रगत प्राथमिकता निर्धारण गर्ने होइन। अनि राष्ट्रिय स्रोत अनुमान समितिको संयोजकको रूपमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुन्छ, आवधिक योजनालाई बजेटसँग टाइअप गर्न यसले भूमिका खेल्छ। तर अब यसको कमजोरी पछाडि पनि हेरौँला। ओभरअल चाहिँ के छ भन्दाखेरि एनपिसी र अर्थ मन्त्रालयबिच समन्वयको अभाव छ। अर्थ मन्त्रालयले यता जति छलफल गरे पनि रातभरिमा जेठ 15 को अगाडि के गर्छ गर्छ है, हुन सक्ने भयो नि त। अनि प्राथमिकता निर्धारणमा पनि राजनीतिक दबाब छ। तपाईँलाई चाहिएको चाहिँ झापामा भ्यू टावर हो कि कर्णालीमा चाहिँ सिटामोल हो है, त्यो कुराहरू भयो। अनि त्यसपछि डाटा एनालाइसिस कमजोर छ। कुन तपाईँले हेर्नुहुन्छ भने कर्णालीतिर जानुहुन्छ भने, सुर्खेतबाट कर्णाली राजमार्ग जानुहुन्छ भने सुर्खेतको कर्णाली राजमार्गमा चाहिँ त्यो माथि कर्णालीसम्म पुग्दाखेरि मुस्किलले 110 किलोमिटरमा 3वटा पक्की पुल होला क्या होइन। तर यस्तै दोलखा यो सुनकोशी नदीहरू हेर्नुहुन्छ भने 2-4 किलोमिटर 2-4 किलोमिटरमा पुल छ। अनि त्यो कर्णाली नदीसँग जोडिएको दैलेख र अछामको सिमानाका मान्छेले ओहोर दोहोर गर्न 50 किलोमिटर दूरी यात्रा पार गर्नुपर्छ पक्की पुलका लागि। तर त्यही पूर्वको सुनकोशी नदीहरू लगायत हेर्ने हो भने 5 किलोमिटर 10 किलोमिटरमा हुन्छ। भनेपछि अझ पुल थपेको थपै हुन्छ त्यहाँ आफ्नो नेताले। हो, यस्तो चाहिँ डाटा हेरिन्न। अनि सडक चाहिँ काठमाडौँका सडकका पिचमाथि पिच भएको छन्, गाउँमा चाहिँ सामान्य तरिकाले बाटो ग्राभेल हुन सकेका छैन, ट्र्याक खोल्न सकेका छैन, त्यो भयो। अर्थ मन्त्रालयले चाहिँ बजेट तर्जुमामा चाहिँ मुख्य संयोजकको भूमिका गर्छ, राजस्वको अनुमान गरिदिन्छ, खर्च व्यवस्थापन, आर्थिक विधेयक तयार गर्छ, वित्तीय नियन्त्रण होइन, यस्ता यस्ता कामहरू गर्छन्। तर उसको काम चाहिँ सेन्ट्रलाइज छ, राजनीतिक प्रभावमा बजेट विनियोजन गर्छ होइन। अनि उच्च महत्त्वाकांक्षी लक्ष्य। अहिलेको बजेट पनि अब हामीले, म आफै सरकारी कर्मचारी भएकोले त्यसलाई आलोचना गर्ने कि नगर्ने भन्ने होला, तर 1500 खर्ब 1600 खर्ब राजस्व उठ्छ कि उठ्दैन होइन। हरेक वर्ष 10 खर्ब मात्रै उठेको छ, 1600 अर्ब भने 16 खर्ब बजेट राजस्व उठ्ने कि नउठ्ने एकैपटक, त्यो भनेको 50%ले बढाउनुपर्छ राजस्व। 50%ले एकै वर्षमा राजस्व बढ्छ कि बढ्दैन? पहिलो कुरा। ऋण हामी चाहिँ आन्तरिक ऋण पनि उच्च छ, अनि त्यसपछि तपाईँको चाहिँ बाह्य ऋण पनि त्यति उठ्छ कि उठ्दैन। वैदेशिक सहायता 40%को हाराहारीमा मात्रै आउँछ, वैदेशिक सहायता आउँछ कि आउँदैन, त्यो चाहिँ अलिकति एम्बिसियस भयो है, त्यो भयो। अनि त्यसपछि राजस्व अनुमान प्रभावकारी भएन, अनुत्पादक क्षेत्रमा अलि बढी खर्च भइरहेछ। अब एफसिजी हो, मौलिक निकायले के गर्छ, सञ्चित कोषको सञ्चालन, खर्च निकासा, लेखा प्रणाली, त्यो सबै गर्छ। तर पनि के चाहिँ छ भन्दाखेरि अलिकति प्रक्रियागत जटिलता, प्रविधि क्षमताको कमी, खर्च नियन्त्रणमा प्रभावकारिता कम, आन्तरिक नियन्त्रण लेखा परीक्षणको कमजोरी, त्यस्ता कुरा छन्। किन भन्दा कहिलेकाहीँ टिएसए चल्दैन, कहिले सूत्र चल्दैन, असार 24 लाग्यो भने स्थानीय तहको सूत्र चल्दैन। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्छ, कार्यमूलक लेखा परीक्षण गर्छ, बेरुजु फर्च्यौट गरेर वित्तीय अनुशासन कायम राख्छ। तर त्यहाँ पनि प्रब्लम के हो भने बेरुजु ठुलो रकम छ, फर्च्यौटमा ढिलाइ, जवाबदेहिताको अभाव, यस्ता यस्ता कुराहरू छन्। अर्को संसद र संसदीय समिति। अहिले कर्मचारीलाई के ग्याङ भन्छ होइन, एकजना हाम्रो माननीय हुनुहुन्छ नि, उहाँले के ग्याङ तिमीहरू कर्मचारी भन्नुहुन्छ। यो भन्नुहोस् त। यो हुँदाहुँदै पनि संसदीय समितिहरूमा समग्र बजेटको छलफल हुन्छ। अहिले बजेट तर्जुमाको पनि छलफल भइरहेछ, अब बजेट कार्यान्वयनको हुन्छ, अनुगमनको हुन्छ है, अनि त्यसपछि बेरोजुको छलफल हुन्छ, अनि कर्मचारीलाई के ग्याङ भनेर भन्छन्। अब अर्को चाहिँ मूल विषयगत मन्त्रालय। विषयगत मन्त्रालयहरू त आफूलाई दिएको अख्तियार अनुसार बजेट कार्यक्रम कार्यान्वयन गर्ने, एमटिएफ बनाउने त्यस्ता कामहरू गर्छन्। अनि वित्त हस्तान्तरण अन्तर्गत चाहिँ प्रादेशिक र स्थानीय सरकारको भूमिका पनि प्रभावकारी भइरहेको छ। ल, बेरुजु ग्याङ भन्छ होइन, ल ठिक छ। राष्ट्र बैङ्कले पनि एक हिसाबले वित्त नीति वा बजेटलाई मौद्रिक नीतिसँग टाइअप गर्छ, वित्त नीति कार्यान्वयनका लागि आवश्यक सहयोग गर्छ यद्यपि होइन। अनि त्यसपछि हाम्रो चाहिँ के छैन भन्दाखेरि कार्यान्वयन पक्षमा चाहिँ पुँजीगत खर्च कम छ, ढिलासुस्ती, जग्गा प्राप्ति, प्रोक्युरमेन्टको समस्या खरिद प्रक्रियामा, अनि एनपिसी र अर्थ मन्त्रालयबीच, सङ्घ प्रदेश स्थानीय तहबीच, सडक र खानेपानी बीच त्यो समन्वय अभाव छ नि। सडक चिल्लो पारिसकेपछि खानेपानी ओहो यहाँ त यसो ढल व्यवस्थापन र चाहिँ खानेपानीको पाइप गाड्नु पऱ्यो भन्न जान्छ नि होइन। राजनीतिक प्रभावको आधारमा विनियोजन हुँदाखेरि खर्च हुँदैन, अनि बजेटमा भ्रष्टाचार उच्चको जोखिम छ, अनि त्यसै अनुगमन मूल्याङ्कन कमजोर छ है। त्यही माथिकै कुरालाई चाहिँ जोड्न सकिन्छ। ल, अब आर्थिक कार्यप्रणालीको महत्त्व के हो? जे बजेटको कुरा हो त्यही कुरा चाहिँ जोडिन्छ है। समग्र रूपमा आर्थिक क्रियाकलापहरूका समग्र विषयवस्तु जोडिन्छन्। धारा 115 देखि 125 का विषयहरूले के गर्दा राम्रो हुन्छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा जे व्यवस्था छ त्यसमा के गरे राम्रो हुन्छ, कर प्रणालीमा के गरे राम्रो हुन्छ, सहायतामा के गरे राम्रो हुन्छ, खर्चमा के गरे राम्रो हुन्छ, लेखा परीक्षणमा के गरे, सबै लेख्दा हुन्छ है। अब आर्थिक कार्यप्रणालीको महत्त्व आवश्यकतालाई चाहिँ के चाहिँ भन्न सकिन्छ भने तिनै तहको सरकारको वित्त व्यवस्थापन सम्बन्धी कार्यलाई नियमित, व्यवस्थित र पूर्वानुमानयोग्य तुल्याउन चाहिँ यसको महत्त्व छ। आर्थिक कार्यप्रणाली भएन भने चाहिँ जहिले बजेट ल्याए पनि हुन्थ्यो, जेठ 15 किन कुर्नु पर्थ्यो त होइन। एउटा फिक्स बनायो, त्यो भएपछि बजेट समयमै पारित भयो, साउन 1 गतेबाट खर्च गर्यो, त्यो सबै आर्थिक कार्यप्रणालीले व्यवस्थित गरिदिएको छ है। अनि त्यसपछि अर्को कुरा आर्थिक कार्यप्रणाली भयो भने चाहिँ देशको पैसो चलाउने, ढुकुटी चलाउने, कसलाई कर कति लाउने, कसलाई खर्च कति दिने भन्ने कुरा त त्यहाँका जनप्रतिनिधिले जोड्ने कुरा होला नि त हो। त्यो जनप्रतिनिधिहरूले चाहिँ मार्फत चाहिँ आर्थिक अर्थतन्त्र व्यवस्थापन हुन्छ, त्यो भयो। त्यसपछि सार्वजनिक स्रोत साधनको महत्त्व उपयोग गरी जनहितमा कायम गर्न। अब चाहिँ जनप्रतिनिधिद्वारा नियन्त्रण गर्ने, खर्च गर्ने प्रणाली कायम गर्ने, सबै गर्ने हो भने त के भयो त भन्दाखेरि सार्वजनिक स्रोतको अधिकतम उपयोग भयो। पहिला पहिला मान्छे भिउटाहरूमा खर्च गरेको हुँदा अहिले सरकारै गिराइदिए, अब नयाँ ठाउँमा अहिले चाहिँ नागरिक हितका लागि यो सरकारले खर्च गर्छ भन्ने विश्वास गरियो नि, त्यसलाई रिफ्लेक्ट उसले बजेटबाट गर्यो। अनि नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको सिद्धान्त भइहाल्यो। अनि त्यसपछि कोष परिचालनमा चाहिँ मितव्ययिता कायम गर्ने। आर्थिक कार्यप्रणाली भनेको त्यो बजेटको मापदण्ड ल्याउनु पनि हो क्या। अनि खर्चमा मितव्ययिता कायम गर्ने भयो, जथाभावी खर्च नहुने, कोषको हिनामिना र दुरुपयोगलाई रोक्ने भनेको आन्तरिक लेखा परीक्षण हुन्छ, अन्तिम लेखा परीक्षण हुन्छ, त्यो भएपछि हिनामिना र दुरुपयोग रोकियो। सरकारी आर्थिक क्रियाकलापमा पूर्वानुमान योग्यता भयो होइन, कुन निकायलाई कति बजेट छ पहिला थाहा भयो, कति खर्च गर्ने त्यही थाहा भयो, त्यो भयो। सरकारी कोष व्यवस्थापनमा अनुशासन त्यही भइहाल्यो, वित्तीय जवाबदेहिता हुन्छ यसले भनेर चाहिँ भन्न सकिन्छ। ओके, ल अब यो आयकरको बक्यौता असुली प्रक्रिया। सरकारी कोषमा दाखिला हुन बाँकी रकमलाई कर बक्यौता भनिन्छ होइन। पैसो चाहिँ आउनुपर्ने हो, आएको छैन भने त्यो भयो, अथवा असुल बाँकी कर रकमलाई समेत कर बक्यौताका रूपमा लिइन्छ। कर बक्यौता दाखिला गर्नु चाहिँ सम्बन्धित करदाताको कर्तव्य हो भने कर बक्यौता असुल गर्नु कर प्रशासनको अधिकार र जिम्मेवारी समेत हो। पैसो उठाउने कर अधिकृतको जिम्मेवारी र अधिकार हो, कर तिर्नुपर्ने उसको दायित्व हो होइन। अनि कर बक्यौता अन्तर्गत सरकारी कोषमा दाखिला गर्नुपर्ने सावा, ब्याज, शुल्क, थप शुल्क, दस्तुर, विलम्ब शुल्क, जरिवाना सबै पर्छन्। कर प्रशासनले कसरी चाहिँ कर बक्यौता असुल गर्छ भन्दाखेरि पहिला कर बक्यौता रहेको करदातालाई सो बक्यौताको दाखिला गर्न सूचना दिनु पर्यो होइन। अनि त्यसपछि त्यो सूचना दिइसकेपछि कर बक्यौता रहेको करदातालाई भुक्तानी दिनुपर्ने रकमबाट कर कट्टी गरेर कहिलेकाहीँ बढी भुक्तानी करदाताले राखेको हुनसक्छ नि, वा करदाताको रकम कुनै तरिकाले फिर्ता गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ उसले चाहिँ कर कट्टी गरिदिएर पनि कर बक्यौता असुल गर्न सक्छ। अनि विभिन्न प्रोत्साहनको प्याकेज, अस्तिको अर्थमन्त्रीले विगत कति वर्षदेखि यो तिर्न बाँकी रहेकालाई विभिन्न छुट स्किम ल्याउनु भएको छ क्या।
हो, त्यो कर छुटका स्किमहरू ल्याएर। अनि कतिपय अवस्थामा चाहिँ कर बक्यौता वा आंशिक वा पूर्ण रूपमा मिना गरेर अब लामो समय भयो उठ्ने चान्स पनि छैन, करदाता पनि मारमा परेको छ भने मिना दिने हुन्छ। अब हाम्रो एकजना पूर्व सचिव होइन, हाम्रो एकजना लोकसेवाको गुरु चाहिँ उहाँलाई समस्या परेको यही कर बक्यौता आयोगमा जथाभावी निवेदनै नदिएकालाई पनि कर छुट दियो भनेर हो उहाँको जागिर चाहिँ धरापमा परेको। अनि आवश्यक कानुनी कारबाही, अब त्यो त राम्रा राम्रा प्रोत्साहनका भए। कतिपय अवस्थामा के गर्नु पर्यो त भन्दा मागदाबी नै गर्ने, सम्पत्ति रोक्का गर्ने, बैङ्क खाता रोक्का गर्ने, जायज यथा लिलाम गरिदिने, विदेश जानबाट रोक्ने, भुक्तानी रोक्का गर्ने, मुद्दा नै चलाउने है, अनि अन्य निकायको सहयोग लिने अथवा अन्य उपयुक्त विधि प्रयोग गर्न सकिन्छ। पहिला सम्झाउने, फकाउने, अलिअलि प्रोत्साहन गर्ने, त्यति नभएन भने जसरी असुल हुन्छ त्यो असुल गर्ने। ल, यसलाई अर्को तरिकाले यसरी पनि लेख्न सकिन्छ भनेर मैले बनाइदिएको छु, तपाईँको इच्छा। अब मूल्य अभिवृद्धि करमा चाहिँ दर्ता प्रक्रिया। ओके, दर्ता। अब मूल्य अभिवृद्धि करको दर्ता प्रक्रिया चाहिँ के हो भने पहिला दर्ताको लागि दरखास्त दिनु पर्यो होइन। कुनै कारोबारमा संलग्न हुन चाहने व्यक्तिले कारोबार सुरु गर्नुभन्दा अघि कारोबारको दर्ताका लागि तोकिएको ढाँचामा कर अधिकृत समक्ष दरखास्त दिने, कर छुट हुने वस्तु वा सेवाको मात्र कारोबार गर्ने व्यक्तिले दर्ता गराउनु नपर्ने होइन। अनि त्यसपछि एक कार्यालयको कर अधिकृत समक्ष त्यस्तो संयुक्त उपक्रम अस्थायी रूपमा दर्ताका लागि निवेदन दिई सोही दुई वा सोभन्दा बढी व्यक्तिले संयुक्त उपक्रम खडा गरेमा दर्ता गर्नुपर्ने भन्ने विषय भयो। त्यसपछि दरखास्त बुझ्ने, जाँचबुझ र प्रमाणपत्र दिने। अब त्यो चाहिँ के भयो त भन्दाखेरि दर्ताका लागि निवेदन दिएपछि दरखास्तको जाँचबुझ गर्नु पर्यो उसले। त्यो दरखास्तको जाँचबुझ गरेर प्रमाणपत्र दिने, अनि दर्ता प्रमाणपत्र सम्बन्धित व्यवसायले राख्नुपर्ने। उसले चाहिँ आफूले चाहिँ मुह करको कारोबारमा चाहिँ कुनै परिवर्तन गर्नु पर्यो भनेपछि त्यो परिवर्तन भएको सूचनाको जानकारी दिने है। अनि अस्थायी दर्ताको पनि गर्न सक्ने भयो मेला प्रदर्शनीको लागि भनेर चाहिँ छोटो छोटोमा 5 मार्क्सको लागि बनाउनु होला। अब मैले यहाँ डिटेलमा राखिदिएको छु। यो प्रक्रिया हो, यसमा केही बुझाउनु पर्छ? निवेदन दिनु पर्यो, त्यो निवेदन उसले जाँचबुझ गर्छ, प्रमाणपत्र दिन्छ, प्रमाणपत्र राख्नु पर्यो। त्यो कारोबार गर्दै जाँदा विवरण परिवर्तन भयो भने विवरण परिवर्तनको पनि जानकारी दिनु पर्यो। स्थायी कारोबार होइन, सीमित अवधिको लागि मेला अनि यस्तो प्रदर्शनी स्थलको लागि चाहिँ मुह कर लिनु पर्यो भने अस्थायी दर्ता पनि लिन सक्ने भयो भन्ने भयो। अब यो अन्तशुल्क व्यवस्थापनमा स्वयं निष्कासन प्रणाली र भौतिक नियन्त्रण प्रणाली बिचको भिन्नता। यो चाहिँ के हो भने चाहिँ उही स्वयं निर्धारण गर्ने, स्वयं कर निर्धारण प्रणाली नै स्वयं निष्कासन प्रणाली हो। अब यो चाहिँ भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणालीमा के भन्न सकिन्छ भने कारोबारका प्रत्येक चरणमा अन्तशुल्क प्रशासकको चाहिँ भौतिक उपस्थिति, रेखदेख, नियन्त्रण रहन्छ भने भौतिक नियन्त्रण भयो। अन्तशुल्क प्रशासनको प्रत्यक्ष नियन्त्रण बिना स्वतःस्फूर्त रूपमा चाहिँ अन्तशुल्क लाग्ने वस्तुको कारोबार गर्न सकिन्छ भने त्यो चाहिँ स्वयं निष्कासन प्रणाली भयो। अब यसमा चाहिँ कर्मचारीको प्रत्यक्ष उत्तरदायित्व वा उपस्थितिद्वारा चाहिँ के हुन्छ, वस्तुमाथि निगरानी हुन्छ। उता चाहिँ प्रत्यक्ष उपस्थिति नभएपछि उसको कारोबार हेर्नु पर्यो, त्यो भनेको खाता होला, बिल बिजोग होला, प्रतिवेदन होला होइन, विभिन्न अभिलेखहरू हेरेर चाहिँ गर्छ। अब यस्तो चाहिँ भौतिक नियन्त्रण प्रणालीको लागि चाहिँ पूर्व अनुमति चाहिँ लिनुपर्छ। हामीले चाहिँ कारोबार गर्नु पूर्व अन्तशुल्क अनुमति पत्र लिनुपर्छ। अब यसमा चाहिँ स्वयं निष्कासन प्रणालीमा चाहिँ त्यो लिइरहनु परेन। अनि अग्रिम रूपमा चाहिँ अन्तशुल्क दाखिला गरेपछि मात्रै पैठारी र निकासी गर्न पाइन्छ। यसमा चाहिँ के हो त भन्दाखेरि रक्सी फ्याक्ट्रीबाट चाहिँ सामान पठाउनु पर्यो भने कतिको सामान पठाउने हो, त्यो चाहिँ पहिला नै उसले चाहिँ के गर्नु पर्यो, निकासी गर्दाखेरि अन्तशुल्क तिर्नु पर्यो। यता चाहिँ बिक्री गरिसकेपछि मात्रै कर विवरणसहित उसले चाहिँ तिर्नुपर्छ होइन। अब यो चाहिँ भौतिक नियन्त्रण प्रणाली व्यवसायको अन्तशुल्क व्यवस्थापनको परम्परागत प्रक्रिया भयो, यो चाहिँ आधुनिक प्रक्रिया भयो भनेर भन्न सकिन्छ है त। यो बुझ्ने कुरा के हो भने चाहिँ यसमा रक्सी फ्याक्ट्री वा चाहिँ बियर फ्याक्ट्रीमा चाहिँ आफै गएर उपस्थिति हुने भयो है। अब त्यो चाहिँ उसले चाहिँ प्रत्यक्ष रूपमा निगरानी हुने भयो, उसको भौतिक रूपमा नै उसको सबै कारोबारहरूको उत्पादनको सबै कुरा चाहिँ भण्डारणको बिक्री पुर्याउने कुराको चाहिँ प्रत्यक्ष नियन्त्रण हुने भयो। पहिला पैसा तिर्नु पर्यो होइन, अनि त्यसपछि अनुमति पत्र पनि पहिला लिनु पर्यो। तर यो परम्परागत हो। यतातिर यो आधुनिक हो। अब यसमा चाहिँ खातापाता बिल बिजक हेरे भयो, पहिल्यै अन्तशुल्क कर तिर्नु परेन, कति बिक्री भयो त्यही खरिद बिक्री खाता हेरेर उसले तिर्न सक्ने भयो है। यो विषयहरू भयो, तर प्रत्यक्ष नियन्त्रण हुँदैन। अब अन्तशुल्क ऐन 2058 भएका प्रमुख व्यवस्थाहरू के के हुन् भनेर हेर्ने हो भने हामीलाई सिलेबसमा पढ्नु भनेका सबै कुरा भयो। कुन कुन वस्तु र सेवामा अन्तशुल्क लाग्छ भनेर चाहिँ उसले भनिदिएको छ। अन्तशुल्क लाग्ने वस्तु र सेवाहरू चाहिँ छन् होइन। अनि त्यसपछि त्यो कुरामा चाहिँ अनि नेपालबाट निर्यात गरिने वस्तु र सेवामा चाहिँ अन्तशुल्क लाग्दैन भनेर पनि भनिदिएको छ।
अनि त्यसपछि नेपाल सरकारले अन्तशुल्क अधिकृत नियुक्त गर्न वा तोक्न सक्ने भनेर चाहिँ अन्तशुल्क अधिकृतको कुरा भयो। अनि अन्तशुल्कलाई चाहिँ अधिकार, अन्तशुल्क अधिकृतको अधिकार क्षेत्र पनि तोकिदिन सक्ने भयो है। अनि त्यसपछि अन्तशुल्क लाग्ने वस्तु र सेवाको कारोबार गर्नका लागि त प्रत्येक साउनको महिना चाहिँ अनुमति लिनु पर्यो, जस दर्तादेखि अनुमति लिनु पर्यो, प्रत्येक वर्ष नवीकरण गराउनु पर्यो भनेको मतलब अनुमति पत्र लिनु पर्यो। त्यो अनुमति पत्रको विपरीत काम गर्यो भने रद्द पनि गराउन सक्ने भयो। अनुमति पत्रको विपरीत काम गरेको आशंका लागेमा वा चाहिँ कारोबार फरक तरिकाले गरेमा खानतलासी गर्न सक्ने भयो है, सूचना दिनुपर्ने भयो। अनि त्यसपछि ऐन विपरीत काम भएमा सूचना चाहिँ उसलाई चाहिँ दिनु पर्यो, त्यो भयो। अनि त्यसपछि सूचना कसैलाई दिएमा चाहिँ पुरस्कार दिने पनि व्यवस्था छ। अन्तशुल्क सम्बन्धी कसुरको कारवाही सम्बन्धमा अन्तशुल्क अधिकृतलाई अदालतलाई भए सरको अधिकार छ कतिपय अवस्थामा हो, यो विषय भयो। अनि अन्तशुल्क रकम बुझाएन भने सरकारी बाँकी सरह असुल गर्न पाउने भयो। अनि उसलाई चाहिँ अन्तशुल्क करमा चाहिँ दण्ड सजाय लाग्यो भने पुनरावलोकन पुनरावेदन गर्न सक्ने व्यवस्था छ। आन्तरिक राजस्व विभागले चाहिँ आवश्यक निर्देशिका बनाएर अन्तशुल्क सम्बन्धमा काम गर्न सक्छ भनेर भन्न सक्नुहुन्छ। 7-8वटा पोइन्टहरू चाहिँ सुरुमा के भन्ने भन्दाखेरि तपाईँले चाहिँ कुन कुन वस्तुमा लाग्छ भनेर तोक्ने एउटा पोइन्ट एउटा बनाउनुहोस्। अर्को चाहिँ अन्तशुल्क अधिकृत तोक्न सक्ने, उसको काम कर्तव्य अधिकार निर्धारण गर्न सक्ने भन्नुहोस्। त्यसपछि त्यो दर्ता अनुमति लिनुपर्ने, त्यो दर्ता अनुमतिलाई रद्द गर्न सक्ने, अनुमति विपरीत काम गरेमा चाहिँ त्यसको चाहिँ खानतलासी गरेर चाहिँ कब्जा गिरफ्तार के के गर्नुपर्ने त्यो गर्न सक्ने, अनि उसलाई कारवाही गर्नुपर्नेमा सूचना दिने, अनि ऊ अन्तशुल्क सम्बन्धी काममा चाहिँ कसैले चाहिँ सूचना दिएमा पुरस्कार पनि दिने र त्यो अन्तशुल्क अधिकृतको अधिकार चाहिँ अदालत सरह हुने, पैसा नतिरेमा चाहिँ उसलाई असुल गराउन सक्ने, तर उसलाई गरेको दण्ड जरिवानाको पुनरावलोकन हुने, यो सम्बन्धी कानुनले मात्रै पुगेन भने निर्देशिका बनाउन सक्ने। ल, अब यो चाहिँ धेरै साथीहरूले चाहिँ अलिकति गाह्रो भयो भनेर भन्दै हुनुहुन्थ्यो। एकैछिन है त साथीहरू, 2 मिनट जति। ओके, अब अन्त सरकारी वित्त हस्तान्तरण भनेको सङ्घीय शासन प्रणालीमा तहगत सरकारबीच साधन स्रोतको बाँडफाँड गर्ने प्रणाली हो हैन। त्यसलाई चाहिँ वित्त हस्तान्तरण भन्न सकिन्छ भनेर भन्छ। अथवा चाहिँ एक तहको सरकारले अर्को तहको सरकारलाई वा एउटा सरकारले अर्को सरकारलाई चाहिँ वित्तीय साधन स्रोतको हस्तान्तरण गर्ने कुरा चाहिँ वित्तीय हस्तान्तरण हो भन्न सकिन्छ। यो कुरा पर्छ भनेर मैले अस्तिदेखि तपाईँहरूलाई यो कुरा भनिरहेको थिएँ। वित्तीय हस्तान्तरणको अलिकति मैले त्यो तपाईँलाई सैद्धान्तिक कुरा राखिदिएको, यो चाहिँदैन, त्यो सोधेको भार अनुसार चाहिँ वित्तीय हस्तान्तरणको त्यति माथिको कुरा लेख्नुभयो भने 3 मार्क्सको लागि तपाईँलाई सफिसियन्ट हुन्छ। यो वित्तीय हस्तान्तरणको सिद्धान्त के हो भने तल्ला तहका सरकारलाई खर्च आवश्यकता र तिनको वित्तीय सम्भाव्यता बीचको वित्तीय अन्तर पुरा गर्न प्रयोग गर्ने अन्तर सरकारी वित्त व्यवस्थापनको विधि हो भन्ने हो। के हो भने अनुसूची 8 मा लामा क्षेत्र छन्, अनुसूची 8 मा त्यसका लागि पैसा धेरै लाग्छ, तर राजस्व छैन स्थानीय तहको। अनुसूची 8 भनेको त्यो हुम्लाको पालिकाले घरभाडाबाट कति उठाउँछ, सम्पत्ति करबाट कति उठाउँछ, व्यवसाय करबाट कति उठाउँछ, घर जग्गा रजिस्ट्रेसन के हुन्छ त्यहाँ हुम्लामा, केही पनि हुँदैन। अब चाहियो नि त फेरि त्यहाँ पालिकाका कर्मचारीलाई तलब खुवाउनु पर्यो, त्यहाँ सडक बनाउनु पर्यो, त्यहाँ चाहिँ शिक्षा दिनु पर्यो, त्यहाँ स्वास्थ्य दिनु पर्यो, अब पैसा पुग्दैन, त्यो नदिएपछि वित्त हस्तान्तरण गर्नु पर्यो। त्यो फिस्कल ग्याप पुरा गर्नका लागि हुन्छ भन्ने भयो। अन्त अर्को चाहिँ एक्सपेन्डिचर निडको एङ्गलबाट राजस्व क्षमताभन्दा खर्च बढी भएको अवस्थामा फिस्कल ग्याप पुरा गर्न, यही मैले भनिहालेँ। त्यो भर्टिकल फिस्कल ग्याप र होरिजेन्टल फिस्कल ग्यापलाई वित्तीय स्थानान्तरण मार्फत पूर्ति गरिन्छ। यो भर्टिकल र होरिजेन्टल भनेको के हो भने सिम्पल कुरा, कर्णाली प्रदेश सरकारको बजेट 19 अर्ब हो कि 20-24 अर्ब हुन्छ, यता हाम्रो के अरे उसको बजेट बागमती प्रदेश सरकारको 60-70 अर्ब कति हुन्छ, वा काठमाडौँ महानगरपालिकाको बजेट चाहिँ 24 अर्ब हुन्छ, हुम्लाको नाम्खा गाउँपालिकाको बजेट चाहिँ त्यही 30 करोड होला, 20 करोड होला। अब 30 करोड 30 अर्ब होइन, त्यहाँ फरक पर्यो, त्यो चाहिँ होरिजेन्टल ग्याप भयो। हुन त काठमाडौँ पनि स्थानीय सरकार हो, यता चाहिँ हुम्लाको नाम्खा गाउँपालिका पनि स्थानीय सरकार हो। भर्टिकल ग्याप भनेको के हो भने नेपाल सरकारको बजेट 16 कति 21 अर्बको छ, यता चाहिँ स्थानीय तहको बजेट 30 करोडको छ, सुदूरपश्चिम प्रदेश सरकारको बजेट 24 अर्बको छ। त्यो भयो है, यी विषय भयो। संविधानको धारा 60 ले यो व्यवस्था गरेको छ अब भनेर यो चित्र हेर्नुभयो भने ठ्याक्क कुरो बुझ्नुहुन्छ तपाईँले। वित्त हस्तान्तरण यसरी यसरी हुन्छ भन्ने हिसाबले। अब वित्तीय समानीकरणको सोधेको छौँ, त्यही संविधानको धारा 60 मा खर्च आवश्यकता र राजस्व क्षमताका आधारमा दिइन्छ। अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 छ, त्यसले यो यो कुरामा भनेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्कको आधार लिनु पर्यो होइन। शिक्षा, स्वास्थ्य, खानेपानी पुगेको छ भने चाहिँ अलिक कम दिए पनि भयो, छैन भने बढी। प्रदेश र स्थानीय तहको सन्तुलित विकास हेर्नु पर्यो। आर्थिक, सामाजिक वा अन्य कुनै विभेद हेर्नु पर्यो। अब सामाजिक कुनै क्षेत्रमा चाहिँ दलित समुदायका मान्छेहरू अत्याधिक भए त्यहाँ चाहिँ सामाजिक विभेद अत्याधिक छ भने त्यहाँ चाहिँ दिनु पर्यो। अनि पूर्वाधार र विकासको अवस्था, रोडै पुगेको छैन न्यूनतम रूपमा भनेपछि त्यहाँ बढी पठाउनु पर्ने होला। अब राजस्व अवस्था पनि उठाउनु पर्यो, राजस्व अवस्था र उठाउन सक्ने क्षमता त्यो पनि हेर्नु पर्यो। अर्को खर्चको आवश्यकता, अब रोड त पुगेको छैन भने 5 घर मात्रै छन् भनेर हेर्ने कि 500वटा घर छन् त्यहाँ रोड पुगेको छैन भने त्यहाँ हेर्नुपर्ने होला। अर्को कार्य सम्पादन मूल्याङ्कन पनि हेर्नु पर्यो। अनि पैसा चाहिँ पठाएको पठाइछ, खर्च केही गर्न सक्दैन, त्यो हेर्नुभयो। त्यो भएपछि कम हुने भयो। जनतालाई पुर्याउनु पर्ने सेवा के छ है, त्यो चाहिँ भयो। अब मैले चाहिँ तपाईँलाई विधिहरूमा चाहिँ न्यूनतम वित्तीय समानीकरण, जनसङ्ख्या र भूगोललाई 50-50 हेर्ने, सूत्रमा आधारित चाहिँ त्यो सूत्र लगाउने है। त्यो सूत्र लगाउँदा मैले भने जस्तो लाग्छ, आमा पुरा भनेर भने जस्तो लाग्छ। आ भनेको आर्थिक सामाजिक विकासको अवस्था, मा भनेको मानव विकास सूचकाङ्क, पु भनेको पूर्वाधारको अवस्था, रा भनेको राजस्वको अवस्था र खर्च आवश्यकता। कार्य सम्पादन मूल्याङ्कन भने पालिका विशेष गरी स्थानीय तह र सङ्घ प्रदेशले के गर्नु पर्यो, उनीहरूले चाहिँ आफ्नो काममा चाहिँ राजस्व उठाउनु पर्यो, नियमित सभा बस्नु पर्यो, आफ्नो क्षेत्राधिकारभित्रको कानुन बनाउनु पर्यो है। अनि त्यसपछि त्यो अन्य स्वास्थ्य प्रणाली विभिन्न कामहरू गर्नु पर्यो, बजेट समयमै पारित गर्नु पर्यो, खरिद प्रक्रिया अङ्गीकार गर्नु पर्यो, बेरुजो फर्चोट गराउनु पर्यो। त्यस्तो चाहिँ कार्य सम्पादनमा आधारित हो भन्ने हो। अब त्यो तपाईँले यो हेर्नुभयो भने खर्च आवश्यकता राजस्व क्षमता 70, अनि त्यसपछि पूर्वाधार चाहिँ 15, आर्थिक सामाजिक 5, मानव विकास 10, यो चाहिँ सूत्र भयो। आमा पुरा भनेको आ भनेको आर्थिक सामाजिक असमानता 5, मानव विकास सूचकाङ्क 10, आमा 5बाट बढाउँदै ल्याउने 5 10, पूर्वाधार पु भनेको पूर्वाधार 15, यो यताको उपसूचकको भार लेख्नु पर्दैन। अनि आमा पुरा यो अगाडि राजस्व उठाउने, पछाडि खर्च, राजस्व लेखेपछि खर्च पनि लेख्नु भने 70। ओके डन, यो थपिदिएको तपाईँलाई। अब बिमाका सिद्धान्तहरू, अब अस्ति नै हामीले चाहिँ यो पढिरहेको हुँदा कतिपय साथीहरू एब्सेन्ट हुनुहुन्छ होला। अब बिमामा चाहिँ सबै कुरा के हुनु पर्यो, दुवै पक्षले सूचना दिनु पर्यो होइन। अनि त्यसपछि त्यो चाहिँ बिमा गरिएको वस्तु चाहिँ प्रत्यक्ष आर्थिक स्वार्थसँग हुनु पर्यो, क्षतिपूर्ति चाहिँ दिनु पर्यो, बिमा दाबी गर्नु त्यो सबैभन्दा निकटतम कारणको आधारमा हुनु पर्यो होइन। अनि क्षतिपूर्ति दिएपछि अर्को ठाउँमा चाहिँ त्यसको चाहिँ स्वामित्व सर्ने हुने भयो। अनि त्यसपछि धेरै ठाउँबाट बिमा गराएको छ भने दामासाहीबाट हुनु पर्यो, जोखिम हस्तान्तरणको सिद्धान्तबाट प्रेरित हुने भयो भनेर भन्नु पर्यो। गाह्रो लागेको क्वेसन भनेको यही होला साथीहरूको होइन। यो कानुन टेबलमा भन्दा पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग को चाहिँ उसमा हेरे हुन्छ, वार्षिक प्रतिवेदनमा हेर्नु होला है त। nnfrc.gov.np मा जानुभयो भने त्यहाँ वार्षिक प्रतिवेदन भनेर हेर्नुभयो भने आउँछ है त। nnfrc.gov भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने हो। अर्को यो सार्वजनिक प्रतिष्ठान ऐन 2050 अनुसार सरकारी लगानी व्यवस्थापनको प्रक्रिया निर्धारण कसरी गर्ने भन्ने कुरा होइन। मैले तपाईँलाई सार्वजनिक संस्थानको डाटाहरू पनि एक हिसाबले अलिअलि त्यो डाटाहरू दिएको थिएँ। त्यसपछि त्यसका समस्याहरू पढ्यौँ, समाधानका उपाय पढ्यौँ, मन्त्रालयले के कस्तो भूमिका खेल्ला भनेर पनि हेऱ्यौँ, अनि व्यावसायिकता, कार्य सम्पादन मूल्याङ्कनलाई जोड्ने कुरा पनि गऱ्यौँ, हामीले अलिअलि छलफल गरेका थियौँ। तर यो निजीकरण ऐनलाई चाहिँ अलि हेरेको थिएनौँ। सरकारले लगानी घटाउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरामा सार्वजनिक प्रतिष्ठान वा सरकारी लगानी व्यवस्थापन ऐन 2050 छ, त्यो अनुसार चाहिँ सरकारी लगानी भएको संस्थानहरूलाई कसरी निजी क्षेत्रतिर दिने भन्ने प्रक्रिया हो क्या। यसो हेर्दा पहिलो कुरा के हुनु पर्यो भने चाहिँ प्रतिष्ठानको सेयर विनिवेश गर्नु पर्यो। त्यो चाहिँ सेयर विनिवेश भनेको त्यो सरकारको लगानी यति प्रतिशत भन्ने हुन्छ नि संस्थानमा, त्यो सेयर चाहिँ घटाउँदै लिएर चाहिँ कसलाई दिनु पर्यो त भन्दाखेरि सर्वसाधारणलाई दिनु पर्यो, आइपिओ खोल्नु पर्यो, अनि कामदारहरू त्यहाँकै कामदारलाई दिनु पर्यो, त्यहाँको कर्मचारीलाई दिनु पर्यो, तिनीहरूलाई प्राथमिकता दिएर लाउनु पर्यो। अब त सर्वसाधारणले पनि लिन मानेनन्। रबर के अरे यो गोरखकाली रबर उद्योग भन्ने छ, अब त्यो चाहिँ सर्वसाधारणले लिन्न भने के गर्ने त सेयर भने सहकारीकरण, कोही सहकारी मोडेलबाट सञ्चालन गर्न चाहन्छ कि भन्ने हेर्नु पर्यो। अब त्यो सहकारीकरण पनि भएन भने सम्पत्ति बेच्नु पर्यो। अब त्यो बेचेर बेच्नु पनि भएन भने कोहीले अल्पकालीन रूपमा चाहिँ भाडामा लिन्छ कि त, भाडामा लगाउनु पर्यो। अब त्यो चाहिँ निजी क्षेत्रलाई सहभागी गराउनु पर्यो। अर्को त्यो सम्पत्तिलाई मौद्रीकरण, पैसा आउने विभिन्न उपायहरू अङ्गीकार गर्नु पर्यो र समितिको सिफारिसले अन्य कुनै उपयुक्त विधि देखेमा अन्य उपयुक्त विधि अङ्गीकार गर्नु पर्यो भनेर भन्न सकिन्छ। यो चाहिँ मैले पुरानो निजीकरण ऐन अहिले चाहिँ अलिकति त्यसलाई बदलेर के भन्छ भन्दा निजीकरण भनेपछि ए यो नेताहरूले चाहिँ सार्वजनिक संस्थान बेचेर खाए, सबै सके भन्छन् होइन। आफू सरकारमा जाँदा पनि निजीकरणै गर्न चाहने हुन् सबैले भन्दाखेरि चाहिँ ए संस्थान बेचे, संस्थान बेचे, संस्थान बेचे भन्छन्, त्यही बेचे भनेर भन्छन् भन्नको लागि सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भनेपछि अलिकति तेरो बाको टाउको भन्नुभन्दा तिम्रो पिताजीको शिर भन्दाखेरि चाहिँ अलिक सुहायो नि, यो भएको यति हो। पुरानो चाहिँ निजीकरण ऐन 2050 हो। त्यो निजीकरण ऐन 2050 भएको हुनाले यो कङ्ग्रेस भन्ने पार्टीलाई आरोप लाग्ने कारण के हो भने त्यो 48देखि 51सम्म सरकारमा कङ्ग्रेस थियो, कङ्ग्रेसकै पालामा यो सबै निजीकरण ल्याउने, विनिवेश गर्ने, संस्थानहरू खारेज गर्ने, जिकेमा पढ्दा पनि त्यही पढ्नुहुन्छ नि होइन, 48देखि 51सम्म भिरकुटी कागज कारखानाबाट स्टार्ट गरेर के के पढ्नुहुन्छ नि, त्यही भए हुनाले उनीहरूलाई आरोप लाग्ने चाहिँ त्यो हो। पुष्ट्याइ चाहिँ भए होइन, आरोप चाहिँ लाग्छ। अब पुँजी बजारको वर्तमान अवस्था चाहिँ तपाईँले चाहिँ अब यसो भन्दाखेरि नेप्से चाहिँ 2700को आसपास भइरहेको छ होइन, 280 भन्दा बढी कम्पनीहरू लिस्टेड छन्, तीमध्ये बैङ्क तथा वित्तीय संस्थाहरू, हाइड्रो पावर, बिमा सेक्टरका छन्। अब उतार चढाव उच्च छ हाइड्रो पावर र फाइनेन्स सेक्टरमा, बैङ्क सेक्टरमा चाहिँ अलिकति स्थिर छ तर कम कारोबार भइरहेको हुन्छ। अनि बजार चाहिँ यसो हल्लाले होइन, अब गृहमन्त्री नयाँ नियुक्त हुनुभयो अघिल्लो महिना, नयाँ सरकार आउने बित्तिकै त्यो दीपक भट्टलाई पक्राउ गर्ने बित्तिकै बजार त घटेर स्वात्त, बजेट आउँछ भनेको पहिलो दिन चाहिँ घटेर स्वात्त, त्यसरी चाहिँ माहौलले राजनीतिक अस्थिरताले हुन्छ कतिपय अवस्थामा होइन। अनि त्यसपछि ओभरअल डिजिटलाइजेसन छ, आसवा प्रणाली, अनि त्यसरी कारोबार गरेको 2 दिनभित्र सेटलमेन्ट गर्ने, अनलाइन ट्रेडिङ गर्ने है त्यो छ। अनि आइपिओहरू, नयाँ कम्पनीहरू हाइड्रो पावर म्यानुफ्याक्चरिङकाहरूले आइपिओ ल्याइरहेका छन्। हाइड्रो पावर सेक्टर, पर्यटन, पूर्वाधार क्षेत्रमा चाहिँ यो पुँजी बजारको ठुलो चाहिँ सम्भावना बोकेको छ भनेर अरू तपाईँले चाहिँ बिस्तारै चाहिँ डिम्याट खाताहरू यति छन् होइन, अनि त्यसपछि मोबाइल अनलाइन सिस्टमबाट भइरहेछ, आइपिओ विदेशमा बसेकालाई पनि दिइरहेछन् भनेर थप्न सक्नुहुन्छ। तर के भइरहेको छ भन्दाखेरि कमजोर भोल्युम र लिक्विडिटी तरलता पनि एकदम कम हुने हुँदा बजार उतार चढाव भइरहेछ। ठुला लगानीकर्ता, संस्थागत लगानीकर्ताको सक्रियता कम भनेको सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, अनि त्यसपछि बैङ्कहरूको सामूहिक लगानी त्यो छ होइन। कुनै सेक्टरमा चाहिँ ओभर इभ्यालुएसन गर्ने, आइपिओ ल्याएको छ अथवा चाहिँ बजारमा आउने बित्तिकै चाहिँ 500 800 पुग्छ अनि घटेर चाहिँ 200मा आउँछ, अनि त्यो पुँजी बजारमा संलग्नहरू चाहिँ मारमा पर्छन्। वैदेशिक लगानी अझै ल्याउन सकिएको छैन, नियामकीय क्षमता कमजोर छ होइन। अनि अब हिजो मात्रै सम्पत्ति शुद्धिकरणमा त्यत्रो त्यो सबै हाल्नु भनेको चाहिँ मुद्दा हाल्यो नि, हो त्यो कुरा छ। अनि उत्पादनमूलक क्षेत्रका कम्पनीहरू छैनन्। ए के को सेयर भन्दा उही बैङ्क, वित्तीय संस्था, माइक्रो फाइनेन्स, बिमा, हाइड्रो, त्यति हो होइन। सिमेन्टहरूको अनि त्यस्ता म्यानुफ्याक्चरिङ सेक्टर त छैन। ल अब अर्थ मन्त्रालयको काम, यो काम पढ्नु होला। मैले यो सबै नयाँ 83बाट ल्याइदिएको हो। यो 83मा चाहिँ मैले भन्नु परेन, मैले भट्ट्याउनु र तपाईँले चाहिँ पढ्नुमा भन्सार ऐन 2082 पढ्ने। ल यो यिनीहरू को को छन् कामहरू चाहिँ यसो हेर्ने। अब सहकारीको सिद्धान्त, सहकारीको सिद्धान्तमा चाहिँ के हो भन्दा स्वैच्छिक तथा खुल्ला सदस्यता, सदस्यहरूको लोकतान्त्रिक नियन्त्रण, आर्थिक सदस्यता होइन। के हुनु पर्यो भने कोही पनि मान्छे सहकारीमा जान आउन फ्री। अनि सदस्यहरूको लोकतान्त्रिक नियन्त्रण भनेको अहिले हामीले के गर्यौँ त, सबैले एक एकवटा मत हालेर चाहिँ पुराना पार्टीलाई ध्वस्त पार्यौँ, नयाँ पार्टीलाई ल्यायौँ, सबैको बराबर भयो। विनोद चौधरीले बढी पैसा हालेपछि बढी भोट दिने हुनु भएन। तर बैङ्क तथा वित्तीय संस्थामा जति सेयर समातेको छ त्यही अनुसारको भोटिङ राइट हुन्छ नि, सहकारीमा त्यो हुने भएन।
अनि सदस्यहरूले आर्थिक सहभागिता पनि हुनु पर्यो। अनि त्यो सहकारी चाहिँ स्वायत्तता स्वतन्त्र हुनु पर्यो। उसले आफ्नो सबै नियम कानुनमा त रहनु पर्यो, तर आफ्नो सञ्चालनमा स्वायत्तता हुनु पर्यो। सहकारी सम्बन्धी शिक्षा, तालिम, सूचनाहरू दिनु पर्यो। अनि एउटा सहकारीले अर्को सहकारी बिच सहयोग गर्नु पर्यो र त्यो सहकारी समुदायमै स्थापना भएकोले समुदायप्रति चासो हुनु पर्यो। समस्या के छन्? यो सिद्धान्त यत्रो राखेको छ, एउटा सिद्धान्त पालना भइदिएको भए सहकारी यसरी डुब्थ्यो त? डुब्दैन नि त। आफ्नो क्षेत्रभन्दा बाहिरको क्षेत्रसँग कारोबार गर्ने, आफ्नो सदस्यभन्दा अर्को सदस्यसँग कारोबार गर्ने, होइन? अनि त्यसपछि सञ्चालक समितिले चाहिँ त्यो पैसा झ्याप पार्ने, अनि जसलाई जति मन लागेको छ त्यति पैसा चाहिँ जम्मा गरिदिने, अनि उत्पादनमूलक क्षेत्रमा होइन अनुत्पादक क्षेत्रमा ऋण परिचालन गर्ने, सञ्चालकहरूले स्वार्थको द्वन्द्व राखेर गर्ने, सहकारीको शिक्षा चेतना छैन, पासबुकमा पैसा भर्यो, पछि खोज्न जाँदा सहकारी छैन, आफू सदस्य भएको सहकारीले के गरिरहेछ चेतना नराख्ने। अब सहरमुखी गाउँतिर हुनुपर्ने सहरमुखी छ, समुदायप्रति चासो भन्ने त्यस्तै छ, राजनीतिक दलहरूको चाहिँ सङ्गठन जस्तो छ। हो, यी कुराहरू सबै छन् भन्ने विषय भयो है। समस्या समाधानका उपाय पनि यसैलाई उल्ट्याउनु पर्ला। हामीले अस्ति पढेको हुँदा तपाईँलाई त्यति समस्या नहोला। ल, मैले यति भने, केही छ भने 2 मिनटमा भन्नुहोस्। यस्तो हो, त्यो आस्बा भनेको चाहिँ के हो भनेपछि तपाईँले चाहिँ त्यो अनलाइन आवेदन गर्ने, आइपिओ भर्ने कुरा हुन्छ नि, त्यो चाहिँ के गर्ने त भन्दा ब्याङ्किङ सिस्टममा चाहिँ तपाईँको रकम जति छ त्यो रकम अनुसार चाहिँ पहिला आइपिओको लागि आवेदन दिने। अब जति पर्छ त्यो अनुसारको रकम बल्ल कट्टा हुन्छ, अनि त्यो कट्टा भएपछि बाँकी रकम तपाईँको रिलिज गर्छ। त्यो चाहिँ आस्बा हो। सिआस्बा भनेको सेन्ट्रलाइज तरिकाले चाहिँ त्यो सबै आइपिओ विभिन्न सेयरहरूकोमा चाहिँ त्यो सिस्टम प्रयोग गर्छ भनेपछि भनेको तपाईँले अनलाइनबाटै आवेदन दिने सबै प्रक्रिया चाहिँ त्यो आस्बाको रूपमा मानिन्छ है त। फिडब्याक सकिएको। त्यो एउटै हो, त्यो नाम मात्रै हो। टिडिएस पनि भन्छ, स्रोतमा करकट्टी पनि भन्छ। अग्रिम आयकर भनेपछि चाहिँ फरक हो फेरि त्यो उसमा चाहिँ। अनि तर चाहिँ के हो भन्दाखेरि त्यो लगभग सबै त्यो भुक्तानीमा करकट्टी सबै एउटै हो। त्यो आउँछ, कर प्रणालीको छ। अब अन्तिम खण्डको चाहिँ संस्थानको सकेपछि मुद्दा मामिलाको चाहिँ लिलामको आउँछ। अनि के भन्नुहुन्छ भन्दाखेरि राजनीतिक कुरा इग्नोर गर्ने हो भने त 48-51मा भएको कुरा त राम्रै हो नि, होइन सर? नतिजा जे भयो भन्ने राम्रो होइन। अब त्यो के चाहिँ हो भन्दाखेरि त्यतिखेरको पनि पोलिटिकल इन्स्टेबिलिटी भएर हो। त्यो 5 वर्षको सरकार 3 वर्षमै फेल्युर भयो। त्यो विचारधारातिर नजाने हो भने त्यो बेलाको राजस्व आर्थिक वृद्धि पनि उच्च हो, अनि त्यसपछि अर्थतन्त्र पनि लयमा ल्याएको हो। त्यतिखेरका जति पनि कानुन पढ्नुहुन्छ त्यो सबै 49 49 49 भनेर पढ्ने त हो नि तपाईँले। निजामति सेवा ऐन 49, औ त्यतिखेर अहिले पो औद्योगिक ऐन नयाँ हो, त्यो बेला औद्योगिक ऐन आयो, विदेशी लगानी हस्तान्तरण सम्बन्धी ऐन आयो, त्यो सबै 48देखि 51को बिचमा नै आएको छ। नेपालमा अधिकांश आर्थिक इन्स्टिट्युसनका चाहिँ ऐन कानुनहरू त्यो बेला आएका थिए। अब त्यो भनेको दुईवटा व्यक्ति थिए, एउटा जर्मनी पढेर आएको चाहिँ के अरे यो महेश आचार्य, रामशरण महत, उनीहरू दुईटा मिलेर चाहिँ त्यो गरेको। ठिक छ, ल अब बाँकी क्लासमा है त।